साथीहरू, गाउँघरमा कसैको रोपिसक्यो, कसैको बिउहरू भर्खर उखालिँदैछ, देख्न सक्नुहुन्छ। आजको रोपाइँमा यता मेरो खेतालाहरू सबै बिउ उखालिराख्नु भएको छ। राम्रोसँग झार हेरेर उखाल्नु है खेताला हो।
रोपिदिनुपर्छ है, झार पनि फलाउनु पर्छ।
अलि मोबाइलमा हेरेर कुरा गर्नु नि हौ, यता ठुलो अनाइदिनुहोस् न।
त्यही त, भाउजू पनि अनुहार लुकाएर कुरा गर्नुहुन्छ।
देवारले भाउजूको
देवरले भाउजूको उयो के अरे अनुहारमा हेरेर उ लाउँछ भनेर नि आँखा।
अनि खेतमा बिउ उखाल्नु आएको मान्छेहरू कहाँ अनि राम्री चिटिक्क परेर आउँछ त हौ।
किन अनि क्यामेरा ताक्ने त अनि?
क्यामेरा भने यस्तै हो नि त, गाउँघरको परिवेश देखाउनु पर्यो। सबैको हरियो भइसक्यो, हाम्रो यहाँ बाजेको मात्र बाँकी छ।
यो पनि हरियो हुन्छ है।
हुन्छ एक दिन हरियो।
यसरी उखाल्नुपर्छ है ब्याट्री बिउ, धानको बिउ
देखाइदिनु पर्यो नि अब।
कसरी उखाल्नुपर्छ अरे भाउजू?
यसरी उखाल्नुपर्छ।
गाई छ अरे भाउजूले। यसपालि यति नै हो धान रोप्ने कि अरू आउँछिन्?
आउँछन् अरू पनि आउँछ नि।
रोप्ने बेलामा आउनु नि।
यता खेत धनी आउनु हुँदैछ, लडिन्छ है, बाटो हेरेर आउनुहोस्। कि तपाईँ पनि हो बिउ उखाल्ने मान्छे?
अन्डा छ र।
हो रे, बिउ उखाल्नु आउनु भएको तपाईँ पनि।
उखेल्नु होइन, खेल्नु आएको।
यहाँ छोरीसँग बसेर खेल्नु न। आज मैजारो मैजारो खेल्नु त लु।
एक्काइस त उखालिहाल्नु।
लालीले।
उहाँ चाहिँ मेरो बोजू हुनुहुन्छ, उहाँ फुपू, यता पनि बोजू, सबै बोजू बुहारी काकी फुपूहरू हुनुहुन्छ यहाँनिर।
यो अर्जुन चाहिँ कहाँबाट आइपुग्दो रहेछ हौ?
यो
लागि त जहीँबाट पनि आउने।
आज मौसम एकदम च्यालेन्ज गरेको छ है सबैलाई, देख्न सक्नुहुन्छ पानी पर्ला अवस्था छ।
खाना खाएर उठ्ने बेला।
12 बजी आउँछ ट्र्याक्टर आयो।
साथीहरू, आज धान रोपाइ हुन गइरहेको छ। उहाँ हुनुहुन्छ ब्लू टी सर्ट लगाउने, उहाँको आज धान रोपाइ भइरहेको छ साथीहरू। अहिले त ट्र्याक्टरले जोताइरहेछ, एकछिनपछि यहाँ भव्य धान रोपाइ हुनेछ। ठुलो गरा भयो भने त साथीहरू जोत्नु पनि एकदम आरामदायक हुन्छ, सजिलो हुन्छ रोप्नेहरूलाई र आली लगाउनु पनि सजिलो हुन्छ। यो जम्मा तिनवटा कोला छ यहाँनिर, तिनवटा कोलामा तिनवटा आली राखेको छ साथीहरू। यतातिर पनि छ। जोत्नुलाई ट्र्याक्टरवालाहरूलाई पनि निकै सजिलो पर्ने गर्छ, लामो कोला अथवा ठुलो कोला भएकोलाई चाहिँ। सानो कोला छ भने चाहिँ जोत्नु पनि अप्ठ्यारो हुन्छ। यो चाहिँ निकै लामो कोला, लामो लामो तिनवटा चारवटा कोला रहेको छ यसमा। अब पहिला पहिला गोरुले जोताइ हुन्थ्यो, आजभोलि त गोरु पनि जोत्नु छोडिगएको छ, सबै टेक्नोलोजी सिस्टम हो। धान मात्रै अहिलेसम्म हातले रोपिरहेछ साथीहरू। धान पनि कुनै समय अब 4-5 वर्षमा त आउला कि मिसिनले रोप्ने।
पानी धेरै भयो जस्तो छ, अलिकति पानी धेरै भयो भने पनि जोत्न असहज हुने गर्छ। जोतेको ठाउँमा चिबे खेल्दैछ, देख्न सक्नुहुन्छ। अहिले त्यही बाजेहरूले यहाँनिर बाउसे गरिराख्नु भएको छ। डाँडाकाँडालाई यसरी मिलाउनु पर्छ। धान रोप्दाखेरि पछि पानी पटाउँदाखेरि पानी बराबर लागोस् भनेर यसरी बाउसे गरिन्छ। काका भतिजोले यहाँनिर बाउसे गरिराख्नु भएको छ। भतिजो त्यो पल्लो छेउमा रहेको छ। जे होस् आर्यनको बिउ बजाइ ठिक छ। ल है मेरो यहाँ खेतालाहरूले अब त्यही चटपटे खाजा खान गइराख्नु भएको छ सबैजना।
अनि
दिल गएलाई त उसकै बनाएको नि।
त्यही भएर त भनेको त ऊ भिडियो मात्रै बनाउन आएको रहेछ भनेको त।
पञ्च सक्यो अनि काम सकेन, त्यो कामै छैन त अनि के गर्नु त अनि त्यहाँ अब खोज्नु टोकिँदाखेरि
पिरो छ
पिरै छ, धेरै धेरै धेरै
धेरै धेरै चटपटे।
बोटसम्मै टिपेर ल्याइदिनु भयो।
धेरै पिरो छ।
ल छिटो छिटो हात चलाउने है खेतालाहरू, खाजा खाएर।
हात पनि चलाउँदैछ, मुख पनि चलाउँदैछ।
कस्तो भयो त चटपटे?
खतरा खतरा भयो, खतरा
खतरा। पिरो अलिक कम भएछ नि।
खतरा खतराले बनाएको भन्दा पनि झन् खतरा भयो।
यहाँ चटपटे म पनि खान गइरहेको छु। खेतमा बसेर खाजा खानुको मजा नै अर्कै हुन्छ। यता मेरो छेउमा हुनुहुन्छ र बोजू।
काम गर्ने हामी, खाने हामी बाबै।
खाने बेलामा त मै हो त, बनाएर ल्याइदिएपछि आफूले पनि चाख्नु परेन।
जस्तो नमिठो पनि खेतमा मिठो हुन्छ।
सुरु भयो त खेत
ल रात परिसक्यो है, छिटो छिटो मेलोमा पसौँ, छिटो छिटो गरौँ।
छिटो छिटो गरौँ, यो गरा रह्यो भने बासी हुन्छ। आमामामा कत्रो भएको छ यहाँ त। रोपिसकेपछि चटपटे खाएको त पुऱ्याउनु पऱ्यो नि।
आज त यो कोला मात्रै रोपिसक्छ होला त। त्यहाँ मेरो फुपूले हात मेसिनभन्दा
छिटो रोप्दैछ भनेर
छिटो रोप्नु हुँदैछ।
बुढी भएर।
के को बिर्सिन्छ हौ, रोपिराखेको मान्छेले कहिले पनि बिर्सिँदैन।
त्यही त, एकचोटि गरेपछि होइन, एकचोटि गरेपछि कहिल्यै बिर्सिँदैन। सधैँ गरिरहने भए पो, ए नगर्ने भए पो। गेडै गेडा छ क्या, अप्ठ्यारो छ बिहारमा।
अनि यता यता रोप्दै जानु नि त छेउछेउबाट।
पुऱ्याउनु हुन्छ, कहाँ पुऱ्याउँछु म त यति एक मुठी मात्रै।
रोपाइ त जस मेरो फुपूकै छिटो रहेछ है। आज कगसको हेरौँ, कगसले छिटो रोप्ने रहेछ।
फुपूकै छिटो र अप्ठ्यारो छ हौ हिलो।
माटो मजाले बनेको छैन रहेछ होइन।
डल्लै।
सोर्ना बिउ।
अनि यो के यस्तो हो अनि आलुको दाना जस्तो।
असारको बेलामा यत्रो घाममा त रोपाइहरू मराइ हुन्छ रे, देख्न सक्नुहुन्छ। घाम पनि सानो छैन साथी हो। होइन, बिउ पनि चुटिँदै छैन त हौ।
यो खै यति लामो लामो झिङ्गाएको छ बिउ पनि।
असार आज 22 गतेको धान रोपाइमा भक्काभक रोपिराख्नु भएको छ।
अनि यत्रो लामो छ त।
आज 23 गते, 22 र 23 गतेको रोपाइ यस्तो छ। ओ छत्रीवाला त कोन हे रे?
छत्रीवाला नै चिन्छ।
नाइ,
पता नहीं कौन है कौन है।
घाम पनि सानो छैन फेरि। ओहो, बुहारी नानी पो रहेछ त छत्रीवाली त।
एउटै मान्छेको कतिवटा भिडियो आएको छ।
छत्रीवाली। छुप्पुमा छुप्पु धान पो रोपौँला भन्दै। फेरि घाम पनि सानो छैन आज। छत्रीवालीले सही गरेछ क्या छत्री ओढेर।
आवाज त हुँदैन घाम लाग्दैन। कति टाढा टाढा पुगिरहेको छ।
हिजो रातभरि पानी लाउनु भयो कि हो? हिजो जोत्दा त अनि सुक्खा थियो त। यहाँ चाहिँ बिचबाट रोप्नु भइरहेको छ। यहाँ मेरो बाजेले लौका लगाउनु भएको छ। त्यहाँनिर लेडी फिङ्गर, चिप्ले भेन्डी, फर्सी, कागतीहरू टन्नै फलिरहेछ, देख्न सक्नुहुन्छ। कागती रङ त हरियै हुन्छ, पत्ताले नै छेलिहाल्छ। खुल्ला छ आकाश पनि, देख्न सक्नुहुन्छ कस्तो निलो छ आकाश पनि।
दसैँमा टिका लाउँदै आशीर्वाद दिएको जस्तो।
हजुर
दसैँमा टिका लाउँदै आशीर्वाद दिएको जस्तो।
हो नि हो, के गर्नु र। यसपालि मेरो फुपूकोमा आउनु पर्यो टिका लाउनु। कति दिनुहुन्छ हौ दक्षिणा फुपू? कति दिनुहुन्छ दक्षिणा?
उल्टो टिका लगाइन्छ कि भँदैले लगाइन्छ हौ? यो कुन खाले आइपऱ्यो तिमी?
तिहारमा पनि भदैले दिनुपर्ने, अनि त्यहाँदेखि दसैँमा पनि भदैले नै दिनुपर्ने।
माइती नेपाली।
अहिले त फुपूहरूले दिन्छ नि, उल्टो जमाना छ।
आउँदै धान रोप्ने थियो दसैँ राख्ने।
धान रोप्न आउँदैनन् बुहारी नानी,
के गर्नुपर्छ र हौ, यसलाई मिलाउनु पर्दैन, के गर्नु पर्दैन, हिँड्नमा गाउनु पनि आउँदैन।
खानु मात्रै आउँछ दाजुलाई। हो है हो हो हो। गाउँघरको बर्खायामको धान रोपाइ यसरी रोपिन्छ, सबैजना एकजुट भएर।
गाउँघरको सहर बजारको बेग्लै हुन्छ धान रोपाइ।
सहर बजारको बेग्लै हुन्छ नि हो धान रोपाइ।
गाउँघरको यस्तो तरिकाले हुन्छ।
ओहो ल है, खेत धनीले खाजा बोकेर आउनु हुँदैछ है।
हिजो गाना गाउनु, हिजोको गाना गाइदिनु।
गर्मी हुन्छ र बुहारी? रोपाहरूलाई त जोस घामले सतायो। ओहो, चार गाडी बोजू पनि हुनुहुँदो रहेछ त।
चार घरि बोजू भएन भने त धानै हुँदैन,
धान रोप्दैन न धानै आउँदैन।
फल्दैन।
ल अब सकियो, एउटा कोला बाँकी रह्यो। कोला पनि ठुलै रहेछ अर्को चाहिँ। गर्मी पनि सानो छैन, घाम आमामा हेर पसिना बहिनीलाई यहाँ
ए मर मर
के मर मर हौ।
बस्ने हो त।
ल बल गरौँ है, बल गरौँ, अन्तिम कोला रहेको छ बाँकी। घाम पनि दह्रो छ, 5 बजिसक्यो, घाम अझै पनि यस्तो छ है, चरक्क चर्केको घाम छ अझैसम्म। असार हो नि त साथीहरू।
चौरस्ते गए त कला मोटो मोटो गे त्यो बाम्बु मुसरी
खेतालाहरूलाई भोक लागेको जस्तो छ, घाम खाएर अगायो कि। ल है मैजारा भयो। खेत मालिक त यता छ है, सानो मालिक यता।
टिका लगाऊ। लगाउनुपर्छ मैजारो भएको।
मैजारो भएको पो त टिका लाउनु परेन सानो मालिकले। ल
अहिले नपुस। पैसा दिन्छ देखाउँछ। मैले टिका लगाएर आएको त्यसै हो।
खेतालाहरू सकेर पनि निस्किनु हुँदैछ सबैजना। आज मैजारो भयो है त। खोइ मैजारोको त अनि केही पनि टिका सिका पनि लगाइएन त हौ।
खै ठिकै थियो, मैले आएन, मैजारो पनि कसैले पनि खेलेन पनि।
मैजारो खेल्नु पर्थ्यो नि हौ, तर के घामले थाकेर थालास थालास होला,
के गर्नु, मैजारो खेल्ने त विचार थियो, के गर्नु घामले सकेन।
अलास तलास है।
आएको होइन।
के छ बुहारी नानी,
बुहारी नानी यहाँ।
ठिक छ?
बुहारी नानी बिहोस हुन आँट्छ।
गर्मीले आज सेकपा सुकेको छ सबै धान रोपाहरूको। ल बाजे, तपाईँको धान रोपाइ सकियो। मैजारोमा के के छ त खानेकुरा हेर्न जाउँ न अब। मैजारोमा जाने हो, मैजारोको
ब्रोइलर, सुँगुर, खसी
खसी पनि छ, खसी त नखाउँ होला।
दौराईहरू खसी काटेर खायो भने मा के अरे तान्छ खसी नखानु।
त्यही त नि। मैजारोको के के बन्यो त कान्छा? खोइ हो मैजारो गिलासहरू?
र यो बोगटे।
है आज।
ल खेतालाहरूको लागि पानी आयो है, कोका कोला होइन बोजू, कोका कोला।
नगर्नु है, नदेखाउनु।
अघि पो अनुहार देखिएन त, अहिले त अनुहार त देखिन्छ नि त।
भइरहेछ क्या।
कस्तो महसुस भइरहेछ त फुपू आजको?
एकदम रमाइलो, घामले डढेर
दुई थाल तिन थाल घाम लागेकोमा
धेरै राम्रो।
धेरै राम्रो। कता गयो अरू चाहिँ? आज मैजारोमा यहाँ खेतालाहरूलाई धान रोपाहरूलाई यहाँनिर चिसो बोजूले कोक बाँडिराख्नु भएको छ। पानी, चिसो पानी।
काकी आउनु यतै।
सबैजना बसौँ है, टाक्रा टुक्रुक टाक्रा टुक्रुक। ल है मैजारो खाइँदैछ।
ओइ त आइज न।
खोर्सानी।
कस्तो छ त मैजारोको? मिठो।
एकदम दामी।
दामी छ मैजारो। यहाँ भ्लगरले पनि मैजारो भेटे।
यता उल्टो बसेर के बेला खोर्सानी राखेको।
ए हुन्छ।
त्यो थोरै
आसाम। ममता खाँदैन त।
अबदेखि नखानु। भोलिपल्ट तिमीहरूले एउटा खानु पाउँदैन।
ह्याप्पी मैजारो, ह्याप्पी मैजारो।